मलाई चाहिँ जति हेरे नि पुगेन। यो के बलि दिन ल्याउनु भयो? Thank you, thank you. Pathibhara मातामा चाहिँ जे माग्यो त्यो पुरा हुन्छ भनेर सुनेको छु।
बाइक स्कुटी त ल्याउने नै होइन नि यो बाटोमा।
नेपाल घुम्न हिँडेको म सिङ्गापुर पो आएँ त। अनि माताको उत्पत्ति त्यसरी भयो। हेलो नमस्ते, राम्रो राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. Hope सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै फिट एन्ड फाइन छु। अनि एज you know म चाहिँ आज छु पाँचथरको फिदिम बजार। अनि फिदिम बजार चाहिँ एकदमै ठुलो बजार रहेछ। अनि म चाहिँ यहाँनिर तमोर भ्याली गेस्ट हाउसमा बसेको थिएँ, किनभने ठ्याक्कै हाइवेको नजिक भयो अनि मलाई सजिलो क्या, बाइक पनि भित्रै छिर्ने पार्किङ होइन। राति यति ठुलो पानी परेको थियो, धरी बिर्सेको मेरो बाइक चाहिँ पार्किङभित्र थियो। अनि फिदिम चाहिँ यति ठुलो बजार रहेछ होइन। सो अब मैले मेरो बाइकको उपचार यताउता गर्नको लागि चाहिँ यतैतिर गर्नुपर्ने हुन्छ, यानि कि मैले त अस्ति भर्खर नयाँ लिएको बाइक हो नि त। अनि अब बाइकलाई धेरै धपेटी गर्नुहुन्न। मेरो बाइक चाहिँ अब 1275 एराउन्ड यस्तै कुद्यो। अनि अब फेरि एकचोटि मोबिल चेन्ज गर्ने, अनि त्यसपछि रेगुलरली अब टाइम टु टाइम चेन्ज गरेर हुन्छ भनेर यता हाइवेमा गुडिसक्यो होइन। हुन त मैले उता हुँदाखेरि केयर गरेको अनि सर्भिस गरेको हो, तर पनि अब केयर गर्नु पर्यो भनेर चाहिँ अनि मैले फेरि मोबिल चेन्ज गर्दैछु। अनि एउटा त्यो बत्ती पनि बलिरहेको छ क्या त्यो मिटरमा, सो त्यो पनि उ गर्छु। अब यता कता छ सर्च गरौँ हेरौँ। ठुलो बजार छ यो त केही होइन, यसको माथि कति ठुलो बजार छ क्या। हिजो मेरो फोनमा पानी पसेर लिक्विड डिटेक्टेड भनेर अनि म मोबाइल बनाउन गएको थिएँ क्या। सो फिदिम बजारमा छु अनि आज ताप्लेजुङ जान्छु। ताप्लेजुङतिर चाहिँ हजुरको बस्ने ठाउँ पनि अब ताप्लेजुङ नपुगिकन राम्रो छैन। अनि प्लस ताप्लेजुङमा चाहिँ यस्तो सोरुमहरू केही पनि छैन, अनि पेट्रोल पम्प पनि ताप्लेजुङतिर मात्रै छ भनेर जस्तो सुनेको भएर चाहिँ मैले बाइकको उपचार चाहिँ यतै गर्न लागेको हो। सो अब एकैछिन ग्यारेज जाउँ, त्यसपछि मात्रै क्यामेरामा भेट्छौँ ल। राम्रै छ मोबिल त। यो मोबिल कस्तो हो कुनि, 2025 जान्छ अरे, मोबिल चेन्ज गरौँ। कसको हेलमेट हो यो? सो अहिले चाहिँ छु म फिदिम पाँचथरको बजार। अनि यो बजार ठुलो छ। मैले चाहिँ यहाँ बाइक पनि सर्भिस गरिसकेँ। अनि अब म लाग्छु ताप्लेजुङतिर। अनि ताप्लेजुङ चाहिँ त्यही 80 किलोमिटर एराउन्ड यस्तै छ। अब यहाँबाट 2 किलोमिटर तल जोर बजार आउँछ, अनि त्यहाँबाट जाने हो। लागौँ ल। यस्तो गर्मी भएको क्या, बेलुकाभरि चाहिँ चिसो न चिसो थियो, पानी नि परेको थियो। अहिले चाहिँ धेरै गर्मी छ। कस्तो राम्रो बजार रहेछ क्या, माथि पनि राम्रो छ अनि रोडहरू पनि एकदम राम्रो छ। म जोरसाल बजार आइसकेको छु। हिजो यहाँ चिया खाएको थिएँ। अब यहाँबाट मेरो नयाँ यात्रा सुरु हुन्छ, किनभने यो बाटो म गएको छैन, अर्को बाटो त आएको हिजो। अब हेरौँ कस्तो छ बाटो, पिच नै छ भन्ने सुनेको छु। बाटो त सानो रहेछ, यत्रो त ठुल्ठुलो टिप्पर कुद्दो रहेछ। उफ, देख्नुभयो, मान्छे एकदम केयरफुल भएर हिँड्नुपर्ने रहेछ है मेरो सोच अनुसार चाहिँ। सुमोहरू गइरहेको छ पाथिभरा जानको लागि। अब अहिले मलमासले गर्दाखेरि चाहिँ खासै धेरै मान्छे जाँदैनन् क्या। अनि मेरो पाथिभरा जाने चाहिँ कहिलेदेखिको सोच है, तर के गर्नु अब मलमास चलेको बेलामा आइयो। पाथिभरिको पैसा चढाउँछु भनेर भाकल गरेको थिएँ, त्यो भाकल चाहिँ अहिले पुरा हुँदैन, त्यसैले गर्दाखेरि अहिले चाहिँ म पैसा चढाउँदिनँ। पाथिभरामा चाहिँ अब पाथिभरिको पैसा चढाएर चाहिँ आफू आफ्नो विस माग्ने चलन छ, एउटा धार्मिक आस्था छ होइन। सो मैले पनि त्यही भाकल राखेको थिएँ, तर ठिक छ, अब पछि जुरेको छ मन्दिर आउन, माताले बोलाउनु भयो भने पछितिर आउँला होइन। दाजु एकछिन मोबाइल चलाउनु छोड्नुहोस्, मलाई अगाडि जानु दिनुहोस् ल। यसरी फाटाफुट्टो गाडीहरू भेट्यो भने त तनाव हुन्न, त्यो तल जस्तो सुनसान हो भने बिजोग के। हैवा खोला, हैवा हैवा खोला पुल। अलिअलि अलिअलि यो माथिबाट पहिरो खस्दैछ क्या। ल भयो राइड स्टार्ट गर्न। अब आज त्यही 80 किलोमिटर हो हिँड्न पर्ने पनि, त्यो पाथिभरासम्म जाने। अनि त्यहाँबाट चाहिँ मम्मीले चाहिँ भन्नुभयो भोलिपल्ट गाडीमा जाने बाटो पनि आजै गयो भने भोलि हिँड्नलाई सजिलो हुन्छ। मन्दिर चाहिँ त्यही 10-11 बजीसम्म ढिलामा पुगिसक्ने हिसाबले जानुपर्छ भन्नुभएको छ। सो अब आजै भ्याइयो भने चाहिँ तल सामान राखेर चाहिँ म गाडीमा सुमोमा मासतिर उक्लिने सोचेछु। अब पोसिबल भयो भने त्यो गर्छु, पोसिबल भएन भने अब भोलि नै उक्लिने मासतिर। 2-3 दिनै लागेर भयो भने पुग्न चाहिँ पुग्छु म मन्दिर। जय पाथिभरा माता, म आउँदैछु भगवान् प्रभु। ओए जे होस् बाटो फिलिली छ अहिलेसम्म मलाई। ठुला ठुला टिप्परहरू कुद्छन्। ठुला ठुला महल आमा कहाँ माथि पो आएछु त म त। चिसो होला नि त उयो बजार त। के के हो कस्तो निन्द्रा लाग्छ भयो, बोल्न पनि जाँगर चलेको छैन। छ्या। फ्रुटी छ? फ्रुटी छ? दिनु न दुईटा। फ्रिजमा राखेको छ त? फ्रिजमा राखेको छ? हुन्छ हुन्छ। केरुङ खाजा गर अरे। तल हो, देखिँदैन बाटोबाट?
देखिन्छ नि, यहाँदेखि जानु होइन, लास्ट जुन देखिन्छ नि, लास्ट घर देखिन्छ नि, त्यस पछाडि त्यहाँनिर बाइक रोक्नु, अनि त्यहाँनिर सोद्धाखेरि त्यही उता हेर्दा थाहा पाइहाल्नु।
मैले देखिनँ। ए हजुर, अँ हुन्छ हुन्छ, म यहीँ टर्निङदेखि फर्किएँ कि। हस्, thank you. तल रहेछ नि त, तल। म त माथि बजारको माथि नै जोर पोखरी लेखाएको देखेर मैले अनि मिस्टेक गरेँ भनेर ठानेर फर्केको क्या। ठिक छ, कोही बात नै, कोही बात नै। बजार कट्ने बित्तिकै रहेछ, मैले सुरुवातीमै भन्ठाने कि। यहाँ पनि रहेछ वर्कसपहरू यताउता टन्नै रहेछ ल। हो अँ, शिवको मन्दिर रहेछ, उतै होला जोरपोखरी। ए हो त, वा हो, आयो आयो आयो। तर के हो, एउटा मात्रै छ त जोर। खोइ त जोर खोइ एउटा अर्को चाहिँ यही हो, हेर्नु त खै त नि।
भिडियो देख्यो हो, यही हो पोखरी, एउटा पोखरी, त्यो एउटा चाहिँ अलिक माथि छ। माथि छ तर पानी नै छैन।
ए
त्यो सकिसक्यो अर्को आउँछ।
ए ल ल, तपाईँ पनि भिडियोमा आउँदै हुनुहुन्छ। जे होस् मेरो पर्सनल गाइड फर ताप्लेजुङ।
त्यहाँ अलिकति अगाडि गएपछि तिमी बाटो
हामी झुर्किँदैनौँ किन? हेलो भनिदिनु नि त यहाँ मेरो भ्युवर्सलाई।
हेलो नमस्ते, यस्तो हो। अनि म पोखरीमा
कस्तो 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 साउन्ड पनि आइरहेछ, भित्रैबाट साउन्ड दिन्छ नि त इन्टरकमको। सो this is Jorpokhari. जोरपोखरीको एउटा जोर यहाँ छ, अर्को जोडी कहाँ हो? यहाँ मन्दिर पनि रहेछ। अर्को पोखरीमा चाहिँ पानी छैन भन्नुभएको। आम्मामामा, एकेएम यस्तो क्रस गरेर राखेको छ नि त यहाँनिर। गयो नेटवर्क गयो। वाउ, कमलको फुल यहाँ पोखरीमा, पोखरीमा। अनि तल जान मिल्छ र? अनि हेर्दै डर लाग्दो हो,
मिल्छ।
जान्न। यो जोरपोखरीसँगै हजुरहरूले यो देख्नुहुन्छ होइन, यहाँ यो लेखेको छ कि बोर्ड, तर पनि कन्फ्युज हुने नै छ। सो यो ओह्रालोतिर चाहिँ लाग्ने हो। अब यो अफ रोड रहेछ, आइहाल्यो, पिच आयो अब नेपालतिर, त्यसपछि एकछिनपछि स्विजरल्यान्डतिर पुग्छौ भन्न ला होला है। म त यो सबै भिडियोमा हाल्ने हो के, हालिदिन्छु म भ्लगमा। चिसो हुन लाग्यो अब, डाँडामा आएछु म। बबाल बबाल। एउटा ब्रोकन सङ गाइदिउँ कि के हो?
आइया, राजा हेलीहाङ याङहाङको दरबार प्रवेशद्वार दरबार छ यता। कति टाढा हो त थाहा छैन है, फेरि यस्तो सुनसान छ, नजाउँ होला, डर लाग्छ हौ कति ठाउँहरूमा त। मैले चाहिँ मेरो ब्यागमा खादा बाँधेको छु, जुन चाहिँ मलाई बाटोमा सम्मान अब एउटा माया त्यो गरेर चाहिँ लगाइदिनु भएको खादाहरू हो। अनि त्यो खादाहरू अब फाल्न पनि मलाई मेरो संस्कारले दिँदैन, अनि अब एभ्री टाइम लगाइरहन पनि म सक्दिनँ। सो त्यही भएर चाहिँ मैले कमसेकम त्यो भिजिबल पनि हुन्छ अनि एउटा सम्मान स्वरूप भनेर चाहिँ मैले मेरो यहाँ ब्यागको पछाडि बाँधेको छु। भयो, thank you. Nepal घुम्न हिँडेको म सिङ्गापुर पो आएँ त अनि। हेलो, कुन स्कुल हो तिमीहरूको? सिङ्गापुरै नामै स्कुलको हो? स्कुलको नामै सिङ्गापुर? स्कुलको नामै सिङ्गापुर? आमामामा, म काठमाडौँबाट आएको नि। गएको छौ? काठमाडौँ गएको छ? छ कि छैन? काठमाडौँ गएको छौ? ल, सिङ्गापुर जस्तो ठाउँमा बस्या होस्, काठमाडौँ किन जानु पर्यो होइन? ल बाई गर नि त सबैजनाले। ल बाई गर नि त अब। Thank you. आम्माको धेर बच्चा हुन् नगरौँ। अनि यो यहाँको अपो स्कुलको नामै सिङ्गापुर स्कुल रे। जनसङ्ख्या यति रहेछ कि त्यो बाटोमा बच्चाहरू कति धेरै, आमामामामामा है। अब त छैन खासै धेरै टाढा, अब त्यो 20 किलोमिटर एराउन्ड यस्तो होला, 20 देखि 25 किलोमिटरकोमा कस्तो राम्रो राम्रो पुरानो पुरानो घरहरू। अनि ताप्लेजुङ आउने चाहिँ एउटा बाटो रहेछ क्या, अर्को बाटै रहेनछ। मलाई त त्यो कति छिटो त्यहाँ पुगेर अब्जर्भ गरौँ जस्तो भइसक्यो, किन एउटा मात्र बाटो हो, उताबाट किन छैन, यो कहाँनिर पर्छ ताप्लेजुङ नेपालको नक्सामा? एकचोटि हेर्छु नेक्स्ट त नक्सा मैले खोलेकै छैन नि मेरो म्याप, आज म म्याप पल्टाएर हेर्छु अब कहाँनिर रहेछ ताप्लेजुङ, किन एउटा मात्र बाटो हो भनेर। अब किनभने यत्रो बाटो फर्किनुपर्छ नि त, लगभग 60-70 किलोमिटर बढी किलोमिटर सबै फर्किनु पर्यो फिदिम जानको लागि होइन। जय नेपाल। आमै बाबाई जय नेपाल रे बाबुले त म पुलिस भन्ठाने क्या हो, म नेपाल घुम्न हिँडेको मान्छे सिङ्गापुर हुँदै आए बा। कहानी छ अरे नि त अनि यो सिङ्गापुरको त, नेपालबाट सिङ्गापुर लैजान्छु भनेर सिङ्गापुर यहाँ ल्याएर छोडिदिएको अरे, अनि त्यही भएर सिङ्गापुर बजार लगेर के के भन्थे के हो थाहा हुनेले कमेन्ट गरौँ ल। अब आज मेरो बर्थडे होइन, अब यो हजुरहरूले भिडियो हेरुन्जेलसम्म कहिले पो भिडियो हुन्छ, किनभने म ताप्लेजुङ मन्दिर गएको र यो एकै दिनकोमा हाल्छु होला, सो एक दिन ढिला पनि हुनसक्छ। अब मेरो आजको बर्थडे चाहिँ यत्तिकै 23 किलोमिटर छ ताप्लेजुङ। अब यत्तिकै बाइक बटार्दै जाने भयो बर्थडे चाहिँ मेरो। यहाँबाट खोलामा पुगेर फेरि खोलाबाट माथि जानुपर्छ अरे। मेरो एउटा साथी चाहिँ आजभन्दा 4-5 महिना अगाडि हो कि कहिले हो, जस अलि अगाडि नै आउनुभएको थियो। सो he knows everything होइन। अनि सबैको मेमोरी पावर त्यस्तो ताजा चाहिँ हुँदैन, तर उहाँको चाहिँ त्यो एभ्री पोइन्ट चाहिँ अब यसपछि यो आउँछ, यसपछि यो आउँछ, यसपछि यो आउँछ, सिङ्गापुर आउँछ, अब लाइक एभ्री कुराहरू चाहिँ कस्तो मजाले पुरै गाइड गर्दै हुनुहुन्थ्यो मलाई। यस्तो गर्मी आम्मा हप हप छ त, ओहो गर्मी। हैट। फेरि बाटो सानो, ठुल्ठुलो टिप्पर गाडीहरू कुद्दो रहेछ क्या, सो अर्का साइडबाट जानु पनि भएन।
त्यही भएर हो क्या मान्छेलाई जुराउनु पर्छ भनेको, किनभने नजिक छैन नि त। अब म काठमाडौँबाट केही नभए पनि हजुरको 1100 किलोमिटर जस्तो कुदिसकेँ यहाँ आउनुको लागि, तर यति धेरै किलोमिटर त घुम्न पर्दैन। म चाहिँ लङकट बाटो आएँ घुम्दै घुम्दै होइन, होइन भने चाहिँ अलिक कम नै पनि आइपुग्छ, तर पनि टाढा नै हो है, टाढा नै हो। धेरैवटा जिल्ला टच गरेर आइपुग्ने रहेछ ताप्लेजुङ। त्यहाँबाट पनि फेरि हिँडेर जानु पर्यो। अनि पाथिभराको चाहिँ वेदरको चाहिँ भर हुँदैन अरे, जुनसुकै बेलामा पनि बिग्रिन्छ अरे। इभन त्यहाँको पुजारी पनि आफ्टर 2 PM बस्नुहुन्न भनेर मैले सुनेँ। सो त्यही अनुसार मिलाउनु पर्छ मेरो सेड्युलहरू पनि। अब कस्तो गर्मी, रापिएँ म, गर्मी भयो। ओहो कस्तो रापिने गर्मी रहेछ क्या यहाँ त। ओ my God. अब उकालो उकालो 23, अब 21 22 किलोमिटर हो। चिसो हावा आउनु थालिहाल्यो अब। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, भक्त जनों के संकट, भक्त जनों के संकट क्षण में ही दूर करे। ओम जय जगदीश हरे। जाने बाटो बनाउँदै रहेछ, दुई तिनवटा हिलो छिटोरिसके। होस्, काम हुँदैछ। ओए ओए, डट टायर छ नि मेरो। ओए भाइ, बुट टकटकाउँछु क्या म यसरी। तिम्रो आँखामा सोहेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग घुल्नु परे, बरु प्राणै जाओस्, बरु प्राणै जाओस्, बरु प्राणै जाओस्, बरु प्राणै जाओस्। जुनको ज्योति हैन, सागरको मोती हैन, मनभित्रको मिठो माया देऊ। आकाश झरे सहन्छु, दुखै परे सहन्छु, तर तिमी हुनुपर्छ मेरो। तिम्रो आँखामा सुहेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। हाम्रो कोशी प्रदेशका जिल्लाहरू घुम्दैछु म। लास्टै सानो रहेछ बाटो त। अब 5-6 किलोमिटर बाँकी छ। हाइड्रो रहेछ, अनि हाइड्रोको नजिकै घरहरू, एकदमै रिस्की कुरा हो है यो त। यस्तो यो यस्तो। ताप्लेजुङ जिल्लामा तपाईँहरूलाई स्वागत छ। एउटा फोटो खिच्न पाए नि हुने। दाइ एउटा फोटो खिचिदिनुहुन्छ? पर्ख्नु ल। ओ यो ताप्लेजुङ जिल्लादेखि गरेर खिचिदिनु न। Thank you. अगाडि हो बजार, कति अगाडि छ?
अब बजारै बजार सुरु भयो, अलिक माथिदेखि चाहिँ मेन बजार।
ए हस्, thank you. आमा यो त कस्तो डाँडामा रहेछ, कस्तो भ्यू पोइन्ट जस्तो। आप्पा वाउ, कति धेरै घरहरू। वाउ, छ जस्तो त बजार है, ठुलो बजार त फोटो भिडियो देखेको थिएँ मैले। मलाई त पत्यार लागेन म ताप्लेजुङ आएँ भनेर। यहाँ रहेछ फ्युल पम्प, अहिले नहाल्ने, फर्किँदा हाल्ने। पानी पऱ्यो के हो? यो चाहिँ बस पार्क। ओके, के भन्छ यो चोकलाई? आहा, मकै पिन्दै गरेको कस्तो राम्रो। वाउ, म नि एउटा कुर्ता किन्नु छ मेरो। वाउ, कति राम्रो, कस्तो राम्रो राम्रो फुल पसल, कति राम्रो रहेछ नि ताप्लेजुङ त। अनएक्सपेक्टेड, यति टाढा पनि। वाउ, पछि भएर जाने बाटो माथि हो अरे, वान वे हो अरे तल चाहिँ। म त ताप्लेजुङ आएर पनि रग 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 गरेर म 5 बजेतिर आइपुगेको। त्यसपछि भिडियो एडिटतिर लागेँ। त्यसपछि यहाँको हाम्रो लोकल दुईजना, एकजना मिस्टर दाहाल, एकजना मिस्टर गिरी, हाम्रो दुईजना लोकल पर्सनसँग घुमेर बजार सजार घुमेर भोलि मन्दिर जान कुर्ता किनेर, अब कुर्ता चाहिँ कस्तो किने भोलि नै देखाउँछु। अनि अहिले फेरि तल हावा खाउँ भनेर हिँड्दैछु। भोलिलाई वार्मअप, फेरि भोलि चाहिँ उठ्नै नसकेर क्या। सो अब चाहिँ म खाना खान्छु। खाना त भव्य तप्पे छ त, कति धेरै, कसरी खानु। सो अहिले चाहिँ रातिको 1:30 बज्यो अनि मेरो भर्खरै एडिटिङ सक्यो। अनि पुरै सामान अस्रलै छ किनभने म भोलि ताप्लेजुङ जाँदैछु, पाथिभरा जाँदैछु। अनि सामानहरू ठिक्क पारेको, अनि सामानहरू आधा उधी यहीँ छोड्छु। अनि त्यसपछि पाथिभरा मन्दिर जान्छु। अनि पाथिभरा मन्दिर गएर दर्शन गरेर अनि फेरि भोलि आउँछु अनि यहीँ बस्छु। अनि भोलि ब्याग मिलाउने, आज त पत्रगोल छ, यता भोलि लाउने लुगाहरू छानेर छनौट गरिराखेको छु, त्यता गियर्स, त्यता ब्यागहरू होइन। अनि यता छु म। अनि त्यही हो, 1:30 भइसक्यो। काम गर्दा गर्दा यस बेला हुन्छ। अब भिडियो एक्सपर्टमा हालेर सुत्छु अनि भोलि बिहान अपलोड गरेर हिँड्नुपर्ने छ। तर भोलि बिहान नि के भन्नु, अहिले 4 बजे उठेर हिँड्नु छ के गर्नु। Okay, anyways, good night. Hello and नमस्ते, राम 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 मान्छेहरू। अघिसम्म चाहिँ भिडियो एडिट अनि त्यसपछि यताउता यताउतातिर लागेर चाहिँ 1:30 बजीसम्म चाहिँ म सुतेकै थिइनँ। त्यसपछि मैले सुत्न ट्राई गरेँ अनि तर मैले सक्दै सकिनँ क्या। अनि किन सकिनँ भन्दाखेरि चाहिँ धेरै अगाडिबाट चाहिँ मैले पाथिभरा माता जान खोजिरहेको थिएँ, खोजिरहेको थिएँ, तर मिलिरहेको थिएन नि त। पाथिभरा आउन चाहिँ जुराउनु पनि पर्छ, माताले बोलाउनु पर्छ भन्नुहुन्थ्यो। सो मैले पनि सेम फिल गरिरहेको थिएँ। अनि अहिले चाहिँ म आज चाहिँ म पाथिभरा जाँदैछु नि त। सो त्यो एक्साइटमेन्ट, त्यो झलझली मातालाई मात्र सम्झेर चाहिँ म सुत्नै सकिनँ क्या। सो मलाई सुत्नु ठिकै लागेन अनि 1 घन्टा सुत्नुपर्ने थियो। सो अब होस् म उठ्छु भनेर चाहिँ अनि म उठेँ, रेडी भएँ अनि त्यसपछि कफी बनाएर खाएँ। अनि स्पेसली मेरो सोलो टुर, सोलो राइडमा चाहिँ लोकल पर्सनबाट यति धेरै हेल्प पाएको छु, यति धेरै हेल्प, यति धेरै माया स्नेह, त्यो यति राम्रो फिल भएको छ कि के के भनौँ क्या, I feel so lucky. अनि त्यसरी नै म आज पनि पाथिभरा एक्लै जाँदै छैन, मसँग नै अरू पनि हुनुहुन्छ। सो अब बाटोमा अहिले देखाइहाल्छु। अनि अब ढिला नगरिकन म अरू बेलामा गियर अप भन्थेँ, आज चाहिँ म कुर्ता लाउँछु। अनि त्यही हो, जस्ट एक्साइटमेन्ट सुनाउन आएको। अनि अब म लुगा लाउँछु अनि त्यसपछि बिच बिचमा छ्यास्स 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 भेटौँला। आज टोटल्ली फोनैबाट भ्लग हुन्छ। जे होस्, I'm super excited कि पाथिभरा मातालाई होइन। अनि पाथिभरा माता चाहिँ कस्तो हुनुहुन्छ भने हजुरहरूले सर्च गर्नुहोस् टिकटक, युट्युब, एभ्रिवेयर।
तर हजुरले डिफ्रेन्ट भिडियोमा डिफ्रेन्ट फेस देख्नुहुन्छ क्या माताको, लाइक डिफ्रेन्ट डिफ्रेन्ट, कहिले कस्तो आँखा, कहिले कस्तो कस्तो। म थम्याउनै सकेको छैन कि माता खासमा कस्तो हुनुहुन्छ भनेर होइन। सो मलाई एकदमै हेर्न, मलाई मातालाई छुन एकदमै भावुक हुन्छु कि म भिडियो हेर्दा पनि अहिले नै मेरो भक्कानेर आइसक्यो मलाई, खै किन हुन्छ यस्तो है। सो मलाई एकदमै एक्साइटेड फिल भइसक्यो, त्यही भएर म सुत्दा पनि सुतिनँ। सो एकदमै ढिला नगरिकन अब सिधै कुर्ता लगाएपछि भेटौँ ल। सो अहिले चाहिँ म कुर्ता लगाएर पनि रेडी भइसकेँ अनि I think म अलिकति राम्रो नै देखिरहेको छु जस्तो लागिरहेको छ। अनि भनिहालेँ म कति एक्साइटेड छु भनेर। अनि अब चाहिँ फाइनली म रेडी भइसकेँ। अनि अब लुगा चाहिँ यस्तो, तर जुत्ता चाहिँ कस्तो छ अहिले एकछिनमा देखाउँछु, किनभने कम्फर्ट पनि हेर्न पर्छ। सो स्पोर्ट्स सुज लगाएर जानु लागेको हो, अरू केही होइन। सो एनिवेज एउटा राम्रो देखेको छ भने एउटा कमेन्ट चाहिँ छोडिदिनु ल, ब्युटिफुल भनेर। अनि त्यही हो, अब पाथिभरा माता जान एकदम एक्साइटेड छु। अनि पाथिभरा मातामा चाहिँ जे माग्यो त्यो पुरा हुन्छ भनेर सुनेको छु। सो म पनि केही कुरा माग्नेवालामा छु। म सँगसँगै हजुरहरूले पनि आफ्नो इच्छा आकाङ्क्षा जो चाहिँ चाहेर पनि आउन पाउनु भएको छैन, विदेशतिर हुनुहुन्छ वा माताले हजुरहरूलाई बोलाउनै भएको छैन, मेबी कुनै दिन बोलाउनु होला होइन। सो घरै बसेर यदि भिडियो हेरेर माताको दर्शन गर्दै हुनुहुन्छ भने चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला र माताको दर्शन हजुरहरूलाई पनि गराउनेछु र हजुरहरूले पनि एउटा विस माग्नुहोला, माताले चाहिँ पुरा गरिदिनुहुन्छ। पाथिभरा माता चाहिँ मनोकाङ्क्षा पुरा गरिदिने माता भनेर नै चिनिन्छ। सो अब निस्क्यौँ। ए आमा हो। सो हामी चाहिँ अहिले काफ्लेपाटी आइसक्यौँ। काफ्लेपाटीमा आएर चाहिँ चिया खाँदैछौँ। 6:15 भयो अहिले चाहिँ।
सुत्नु चाहिँ कति 12-1 बजीतिर सुत्यो होला है।
अब यहाँबाट चाहिँ हाम्रो हाइक स्टार्ट भइसक्यो।
सुरु भयो।
पाथिभरामा तपाईँहरूलाई हार्दिक स्वागत छ।
भ्लग बनाउने होला नि त युट्युबको लागि।
अँ त्यही बनाउँदै होला। अब एकछिन गाह्रो हुन्छ किनभने वार्मअपै भएन।
कि त्यो फुङलिङ बजार, फुङलिङ बजार
ओके, त्यो ताप्लेजुङ बजार, फुङलिङ बजार, यता एयरपोर्ट
एयरपोर्ट। अनि हामी तेस्रो आएको बाटो यही भइहाल्यो अघिको। यो पारिको ताप्लेजुङकै गाउँहरू हो।
खतम बाटो त्यही हो। यता नि बस्ती रहेछ है।
गाउँमा छ नि मान्छेहरू।
यहाँबाट देख्दा त यति टाढा टाढा देखाएको छ, त्यहाँ कति टाढा होला। हामी केही नबोकी हिँड्दाखेरि यस्तो गाह्रो भइरह। उहाँहरू पुरै त्यो केही नभए नि 30 किलो होला हौ। सो अहिले चाहिँ हामी माथिल्लो फेदी आइसक्यौँ। माथिल्लो फेदी होइन त? आम्मा कत्रो कत्रो कुकुर। अब यहाँ हामी पूजा सामान किन्छौँ। यो कामेको ल ल हुन ल, यसको लुगाले भ्याएन यसलाई। आपा माथिल्लो फेरि चाहिँ ठुलो नै रहेछ। ठुलो रहेछ त्यस बजार।
भ्लगमा मलाई पनि पार, म सेयर गरिदिन्छु, सब्सक्राइबरहरू बढाउँछु म सबलाई भनेर।
ल
पाथिभराको उत्पत्तिको स्टोरी यहाँ अलिकति यसो राखेको छ क्या यहाँनिर।
ए अँ पिक्चर वाइज माथिल्लो फेदीमा थोरै, माथिल्लो फेदीमा चिया सिया खाएर चाहिँ अब जाँदैछौँ हामी। यो के बलि दिन ल्याउनु भयो? ए निम ल बिचरा सेतो चढ्छ यता।
सेतो कालो जस्तो पनि हुन्छ भाकल अनुसार है।
ए खासमा कालो चढाउँछु भन्छ नि त।
पाठी कि पाठो हो?
ए पाठी पो हो त? ए अब बिचरा माया लाग्यो मलाई।
यो यसरी भाकल साकल काट्ने गर्ने भन्दा पनि बरु फुलपाती लिएर जानु मात्रै राम्रो हो क्या भन्छ। मलाई त्यस्तो लाग्छ आजकल चाहिँ।
होइन, हामीले जुन बोलेको थियौँ, बोलेको कुरा अब त्यो
ट्रेन्ड। कहाँबाट आउनुभयो? ताप्लेजुङबाटै आउनुभएको?
होइन, हामी तल यहाँ फाँक खोला।
ए सँगै आउनुभयो।
अब के गर्नु लाउनु भयो अहिले यो?
यो अब यहाँदेखि अब दर्शन गर्दै गर्दै जाने।
यहीँदेखि छर्दै जाने?
यहाँनिर कान्छी थान छ, त्यहाँबाट सुरु हुन्छ।
ए कान्छी पाथिबाट।
कान्छी थान भन्छ त्यहाँ।
यो एकचोटि हेरौँ न त है,
हजुर, पाथिभरा देवी कसरी उत्पत्ति भयो भन्ने खालको थोरै यहाँ चाहिँ यस्तो भएको अरे।
भनिदिनु त लु।
यो भेडा चराउने भेडा गोठालाले भेडा राखेको थियो अरे।
ए
अनि राति सुत्दाखेरि भेडा हराएको थियो अरे कि बिहान उठ्दा चाहिँ। अनि त्यसपछि राति सपनामा आएर चाहिँ मेरो यो वासस्थानमा फोहोर गरिदिस् भनेर त्यसरी भन्नुभयो अरे राति सपनामा। अनि एउटा के अरे त्यो के भन्छ, के दिने भन्छ नि, भोग दिने, एउटा भोग दिनु भनेको थियो अरे सपनामा।
बोक दिने।
अनि भोग दिएपछि अनि फेरि भोलिपल्ट चाहिँ भेडाहरू त्यहीँ थियो अरे क्या। अनि यो स्टोरीले त्यही एक्सप्लेन गरिरहेको छ यहाँ सुतेको। अनि त्यो स्टोरी यहाँ अलिकति थोरै यसरी राखेको छ।
उयो जिगज्याग रहेछ क्या। हुन त बुझ्ने एउटै हो,
स्टोरी चाहिँ भेडा हराएर अनि भोग दिएर अनि फेरि त्यहीँ नै गोठालाले।
जे होस्। के भन्छ, गोठाला लिएर गएर अनि हरायो, भेडा हरायो। त्यसपछि सपनामा माता आउनुभयो अनि भन्नुभयो, अनि उसले भोग पनि दियो, माताको उत्पत्ति त्यसरी भयो, उसले भेडा पनि पायो।
अनि त्यसपछि पायो पायो।
वाउ,
स्टोरी चाहिँ त्यो हो, पाथिभरा देवीको उत्पत्तिको स्टोरी।
सिसी क्यामेरा पनि रहेछ, यत्तिकै व्यवस्थित त हुनुपर्छ है, किनभने धार्मिक स्थलमा नि सबैजना धर्म गर्न नै आउँछन् भन्ने पनि छैन।
छैन।
कतिपय मान्छेलाई धर्मको पत्ता हुँदैन। यहाँ चाहिँ के भन्छ यहाँ तल यो कान्छी पाथिभरा, कान्छी थान।
यो कान्छी थान भन्छ, कान्छी थान, पाथिभरा भन्दा पनि कान्छी थान हो।
ए ओके।
यहाँबाट चाहिँ अब दर्शन गर्नु सुरु हुन्छ। पहिला पहिला चाहिँ त्यो धागो टाङ्दै जाने गर्ने चलन हुन्थ्यो क्या, त्यो भाकल गरेको भन्थे।
ए अँ
आजकल चाहिँ त्यस्तो अलिक छैन।
बिचरा मलाई चाहिँ सानो पाठीको कति माया लाग्यो। के गर्नु भन्न मिल्दैन अब, हामीले बोलेको पुरा गरे भन्नुहुन्छ, अब त्यो नबोलेको भयो भने है के गर्नु।
8 बज्यो भनेपछि यहाँ झोला
उक्ल्यौँ
त्यहाँ माथि घुम्ने छिर्ने ठाउँहरू छ।
धुपबातीहरू केही छ भने झिक्नु, यताबाट जाने, यता
जुत्ता लाएरै जानु।
आउँछ।
छिरेर आउनु पऱ्यो होइन, छिर्ने ठाउँ छ है त्यहाँ।
अनि यतै त्यही रहेछ पहिलेदेखिको चलन। ओढ्ने बोक्नु भयो केही
ओढ्ने मैले छाता लिएर आएको छु खासै क्या।
यताबाट आउनु।
छिरेर आउने।
छिरेर आउनु,
ए ओहो,
केही गणेशबाटै गर्दै आउनु। यताबाट
अचम्मै रहेछ।
ल हलेसीमा एउटा भाइलाई भिडियो लिन लागेको थियो, यहाँ मैले लिँदेँ।
Thank you.
यता शिवजीलाई पनि
यता शिवजीलाई गर्ने रे,
पहिला शिवजीलाई गर्ने हो कि नन्दीलाई?
शिवजीलाई।
गणेशजीबाट सुरु भयो।
हाम्रो त आफ्नै हो नि शिव भगवान्।
हामी शिव भक्त नै भन्छ नि त हामी गिरीहरूलाई त।
सन्यासी
शैव शैव सम्प्रदायका सन्यासी भन्छ नि त होइन,
शिवजी।
शिवजीको भक्तहरू अरे नि त हाम्रो पुर्खाहरू चाहिँ।
हरि ओम सर्वबाधा विनिर्मुक्तो धन धान्य सुतान्वित मनुष्य मत प्रसादेन भविष्यति न संशय। धुपलाई त्यहाँ राखिदिनु सरलाई है।
जानु होला पाथिभरामा आमालाई भेट्न। हामी त गएर आयौँ, तपाईँहरू आराम गरी गरी जानु होला।
कहाँबाट आउनुभयो तपाईँहरू?
ठिक छ।
काठमाडौँ। काठमाडौँबाट हो?
काठमाडौँबाट।
ए काठमाडौँमा
कुन ठाउँ?
काँडाघारी।
ए म पनि काठमाडौँकै हो।
हो, काँडाघारी अस्ति हिँड्या, हिजो यहाँ बास बस्यौँ।
ए कहाँ बस्नुभयो?
ए तल मुनि आइसक्यो हामी।
यहीँ मुनि आइसक्यो बस।
माथि फेरि बस्नुभयो।
अनि कति बजी हिँड्नुभयो बिहान?
3 बजे।
आमा हामी त तल ताप्लेजुङ के अरे फुलुङ कि
3 बजे हिँड्ने।
फुङलिङ बजार
के गाडीमा आएको कि मोटरसाइकलमा?
फुङलिङ बजारबाट हामी गाडीमै आएको।
गाडीमा
त्यसले गर्दाखेरि के आरामले जानु होला।
हामी त 5:30 बजी त चढ्यो गाडी।
मजाले सकिन्छ।
सकिन्छ।
जान्छौँ हामी त मजाले।
बेसी बेसी 1.5 घन्टा लाग्छ,
ठिक छ, केही छैन।
बेसी लाग्यो भने।
ताप्लेजुङको अर्ग्यानिक मकै दाँत दबाए पनि चपाइरहेको
तर मकै मिठो छ है, मलाई चाहिँ मिठो लाग्छ।
मिठो मिठो लाग्थ्यो मलाई त। म त यसरी खान्थेँ, यसरी गर्थेँ खान्थेँ सानोमा त दाँत गएको।
ए ए म चाहिँ घरमा मोहीहरूसँग खान्छु कि मनपर्छ।
यसरी गऱ्यो भने त खसिरह्यो, अनि त्यो कलमा हाले जस्तो होइन, तर के भन्नु दाँत गइहाल्यो छैन। यहाँभन्दा माथि पिउने पानीको अभाव छ, तपाईँलाई पिउने आवश्यक पर्ने पानी लिएर जानुहोस्, धन्यवाद। यो सबै बाटो हिँडेर जाने हो। अब धेरै हिँडिसक्यौँ हामी। अघि चाहिँ देखिन्थ्यो तल। हजुर आधी आयौँ?
लगभग हामी आधी आयौँ।
ए आधी आइयो छ।
अब मेन अलि उकालो यही हो, यहाँदेखि अलि माथि गएपछि चाहिँ अनि ठिक्क ठिक्क आउँछ।
अँ ए ठिक छ ल। पानी सानी लानु पऱ्यो भने चाहिँ यहीँ थापेर बोतल चाहिँ लिएर आउनु होला, यसपछि छैन अरे। ठुलो फेरि यति चाँडै उक्ल्यौँ हामीले यो। अब ए यसरी बोकेर लाने। अब खासै धेरै छैन जस्तो लाग्छ मलाई, त्यो पनि हेर्दै जाउँ। ऊ त माथि डाँडामा छ मन्दिर चाहिँ। वेदर चाहिँ एकदमै चिसो छ, अनि यो वेदर खुल्यो भने चाहिँ हामीले हिमाल पनि हेर्न पाउँछौँ। So let's hope for the best. अब चाहिँ अलमोस्ट मन्दिर आइपुग्न लाग्यो र। जीवनको ग्यास सङ्घर्षले मेटिन्छ, सुख दुःख त समयसँगै भेटिन्छ। यो यात्रा गर्दा हराएको खुसी हो, हिम्मत नहारे मन्जिलमा भेटिन्छ अरे बाबा। गजब ल, ओहो गजब। सो हजुरहरूलाई भिडियोमा हेर्दा के लाग्छ? मलाई चाहिँ जति हेरे पनि पुगेन भन्नाले झन् बस्दाखेरि चाहिँ माताले त मलाई नै हेरे जस्तो हुँदो रहेछ। यति राम्री हुनुहुन्छ कि माता, अझ आज त पुरै चपी चपा हुनुहुन्छ साह्रै।
अझै त्यो जेब्रा झोलामा के के सामानहरू हाम्रो छुटेको छ नि, समितिलाई दिनुपर्छ। यो दाइले हो नि छिटो।
कति एक वर्ष त तपाईँ बस्नु भएन होइन त्यतो परेन?
खुट्टाको
हो माथि चढाउँ सर, त्यो हो त्यो बेला चढाउँ हो।
त्यो अब चाहिँ आरती गरेर नि सक्यो। भित्र चाहिँ गर्दैनौँ किनभने रिक्स हो नि त। ल भगवान्, अब यहाँ ल यहाँ आइसकेपछि चाहिँ रियली रिफ्रेस भयो क्या, आनन्द। ल बोकम अनि लागौँ अब हामी। आनन्द आउनेछ है जे होस् एकदमै। यहाँ चाहिँ फागुनन्द,
फाल्गुनन्द यो चाहिँ तल पनि थियो नि, किराँत धर्मावलम्बीहरूको महागुरु भन्छन् क्या।
तर छुट्टै छुट्टै। कुनै पनि हिमाल हेर्न पाइएन, हेर्नुहोस् त्यही छ। अहिले चाहिँ दिउँसोको 12 बजे ठ्याक्क। अनि अहिले चाहिँ हामी माथि मन्दिर गएर मन्दिरमा झन्डै 0.75 घन्टा 1 घन्टा अल्मलिएर त्यसपछि सबै पूजाआजा पनि गरेर अनि हामी आइसक्यौँ तल। अझ त्यो पनि बस्दै बस्दै मकै भटमास खाँदै एकदमै ओर्लिँदा नि गफ गर्दै, उक्लिँदा त अब 3 ठाउँमा 4 ठाउँमा त चिया खाइयो, 2 ठाउँमा होला कि के हो।
गफ गर्दै है,
जे होस् आनन्दले जाँदाखेरि पनि हामी त 12 बजी त फर्किसक्यौँ, अब खासै धेरै टाइम लाग्दैन। जे होस् एकदमै राम्रो भाइब्सको थियो मन्दिर चाहिँ, रमाइलो थियो। अब मिलेसम्म सबैजना जानु होला। अभियसली हजुरहरूलाई पनि त्यहाँ माथि पुगिसकेपछि त सबै बाटोमा भएको चाहिँ सबै गाह्रो जति सबै त्यहाँ गएर मेटिन्छ।
माताले ताने जस्तो हुन्छ नि होइन।
ठाडो उकालो त्यो गाह्रै भएन अघि, यस्तो इजी वेले गयौँ हामी, धेरै छिटो पुग्यौँ जे होस्। अब यहाँ चाहिँ खाना खान्छौँ हामी ठुलो फेदीमा, हाम्रो के हो कञ्चनजङ्घा होटेल एन्ड लजमा हामी होटेल नम्बर 13मा हामी खाना खान्छौँ अनि तलतिर लाग्छौँ अनि त पुग्यौँ। सो त्यहाँ चाहिँ पाथिभरा लेखेको रहेछ। अब त्यो चाहिँ पुरै यता घुमेर जानुपर्ने रहेछ होइन, सो नजानी। अब चाहिँ हामी गाडी चढ्छौँ अनि त्यसपछि ब्याग जान्छौँ ताप्लेजुङ फुलुङ के अरे फुङलिङ बजार जान्छौँ।
फुङलिङ बजार, ताप्लेजुङको सदरमुकाम फुङलिङ बजार।
फाइनली मान्छे पुगिसक्यो, निन्द्रा लागिरह तर गाडीमा सुत्ने स्थिति छैन किनभने बाटो।
यसो गर्दा चाहिँ अलिक आउँछ कि
यहाँबाट बाटो बिचरा छ राम्रै होला भनेर आएको होला।
त्यही त अस्ति मैले पनि बाइक लिएर आएको थिएँ, यहीँ देउरालीमा राखेर गएको, जाँदैन नि त बाटो यस्तो छ।
यहाँसम्म मात्रै त राम्रो छ बाटो।
उतै फर्काएर पर देउराली जान्छ।
यहीँ परतिर हो देउराली भनेको, त्यहीँ राख्दा बेस्ट हुन्छ।
उति हो,
ए कतिखेर त्यहाँ पुगेर लुगा खोल्नु।
उहाँ छोडिराख्दा हुन्छ पर बरु।
घुमाएर उ पर राख्दा भइगयो त।
बरु हिँड्दै जानु,
उहाँ घरहरू भएको ठाउँमा राख्नु, गाडी आउँछ अनि चढेर जानु।
कस्तो लाटो मान्छेहरू, यस्तो बाटो छ कसरी लिएर आएको?
हिँड्दै जानु अङ्कल बरु। थाहा हुनु पऱ्यो नि त सबैलाई चाहिँ बाटो यस्तो छ भनेर।
ल्या टिकटकभरि फेसबुकभरि मान्छेहरूले हालेको हालै हुन्छ भिडियो।
हालेको हालै गरेका छन् त नि।
अनि यो बाटो सबै हेरेर आएको हामी,
तर पनि अनि अलिक त हुन्छ नि त।
सबैतिर पुग्छ भिडियो।
मेरै भाइहरूले सबै अहिले ऊ पुगिसक्यो उता सुकेटार, बाइकहरू सबै उतै छ हाम्रो, 6वटा बाइक छ,
उतै काट्यो,
यो बाइक स्कुटी त ल्याउने नै होइन नि यो बाटोमा।
एउटा स्कुटी पनि
6वटा बाइक थियो, त्यो थापारै नल्याएको हामीले।
उता घुमाउनु पर्यो नि त,
अस्ति मैले पनि ठ्याक्कै यहाँ अलिक परतिर पुगेर यस्तै भएर अनि फर्काएर ऊ पर राखेर अनि गाडीमा गएको कि।
बाइक लिएर आउनुभएको थियो।
बिजोक रमाइलो हुन्छ नि,
जान्छ होला जस्तो लाग्यो तर
हल्का रमाइलो।
चक्काइद्रु
ठ्याक्कै पुग्यो।
ए आनन्दले आउँछु भनेर हिँडेको बिन्दास
स्कुटर त डुबिहाल्छ नि।
बाइक त डुब्छ।
तरिकाले।
धेरै स्वागत छ, खुसी लाग्यो है।
Wow, thank you so much दाई। हाम्रो सीता पाइलाको दाई स्पेसल्ली
अझ यहाँबाट माथि, अझै तपाईँ यहाँबाट माथि जानुहोस्, एकदम रमाइलो छ हजुर।
भनेको कता?
के अरे भाइ त्यहाँ लोदेन होइन, लोदेन भयो, फुङफुङ।
फुङफुङ वाटरफल चाहिँ एक्लै जान मन लागेन अनि नगएको कि म खासमा।
ए यहीँ अगाडि यहाँ 2 घन्टा लाग्छ हजुर।
ए
एकदम स्वागत छ हजुर ताप्लेजुङमा है त। मेरो ससुर जिल्लामा आउनुहोस् न।
हस्, thank you so much, thank you, thank you, thank you, thank you, thank you
तपाईँलाई welcome है।
स्वागत छ।
so much, thank you, thank you. हजुरहरू चाहिँ यहीँको हो?
उहाँ मेरो सानो भाइ, उता मेरो काका ससुरा।
ए ए
अघि के अरे वडा सचिव आउँछु भन्दै हुनुहुन्थ्यो, फेरि अलिकति बिजी हुनुभयो कि, अनि माथि पाखुङ वडा चाहिँ।
ए ठिक छ।